काठमाडौँको टोखामा ज्यान मुद्दाका फरार अभियुक्तलाई प्रहरीले गोली प्रहार गरेर नियन्त्रणमा लिएको छ। गैराती टोखामा गोली हानी पक्राउ गरिएका भारतीय गुड्डु पटेल लाल मोहम्मद हत्यामा संलग्न सुटर रहेको प्रहरीले बताएको छ। पटेल नेपाल आएको थाहा पाएर पिछा गरिरहँदा प्रहरीलाई नै आक्रमण गरेपछि गोली चलाउनु परेको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार सुरुमा 2 राउन्ड हवाई फायर गरिएको र स्थितिलाई नियन्त्रणमा लिन थप गोली चलाउनु परेपछि उनी घाइते भएका थिए। एक राउन्ड गोली लागेका पटेलको अहिले उपचार भइरहेको प्रहरीले जनाएको छ। आफूलाई पक्राउ गर्न प्रहरी आएको सुइको पाएपछि पटेल भागेका थिए। लाल मोहम्मद हत्या अभियोगी गुड्डु पटेललाई पक्राउ गर्ने क्रममा भाग्न खोज्दा प्रहरीले गोली चलाएको हो। हरिवन 2 सर्लाहीका मोहम्मदको 2079 असोज 3 गते साँझ गोठाटारमा हत्या भएको थियो। पटेल काठमाडौँको झोर टोखामा फेला परेका थिए। भाग्न खोज्दा गोली प्रहार गरिएको अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी रमेश बस्नेतले बताएका छन्। उनी काठमाडौँ आएको सूचना प्राप्त भएपछि नै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको टोलीले पक्राउ गर्न पुगेको थियो। मोहम्मद दर्जी भनी चिनिने 58 वर्षीय लाल मोहम्मद स्वयं हत्या अभियोगमा जेल बसेर छुटेका थिए। उनी 2064 असार 20मा बाराका बलराम पटुवाको हत्यामा संलग्न थिए। काठमाडौँको अनामनगरमा उक्त घटना भएको थियो। त्यस अभियोगमा पक्राउ परेका मोहम्मदले त्यसपछिको 10 वर्ष जगन्नाथ देवल स्थित केन्द्रीय कारागारमा बन्दी जीवन व्यतीत गरेका थिए। मोटरसाइकलमा आएका 3 जना युवाले मोहम्मदलाई गोली हानेर भागेका थिए। उपचारको क्रममा शिक्षण अस्पतालमा उनको मृत्यु भएको थियो। अनुसन्धानमा संलग्न प्रहरी अधिकृतहरूका अनुसार उनलाई सुटरहरूले दोस्रो प्रयासमा हत्या गरेका हुन्। त्यसअघि बौद्ध क्षेत्रको जम्बुडाँडा स्थित प्रहरी चौकी नजिकै पनि गोली प्रहार भएको थियो। गोठाटारमा Avenger Enterprises World West Garment नामको गार्मेन्ट चलाएर बसेका लाल मोहम्मदको हत्या पुराना घटनाहरूसँग मिल्दोजुल्दो देखिएको प्रहरीले बताएको थियो। इस्लामी संघका महासचिव फैजान अहमदलाई 2068 असोजमा भारतबाट आएका सुटरले हत्या गरेको प्रहरीको अनुसन्धानबाट खुलेको थियो। 2075 असोजमा सुनसरीमा रयाब बोर्डिङ स्कुल सञ्चालक खुर्सिद अन्सारीको हत्या भएको थियो। सो हत्यामा पनि भारतबाट आएका सुटरको हात रहेको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका थिए। 2064 माघ 24मा लाजिमपाट स्थित फ्रान्सेली दूतावास अगाडि सञ्चार उद्यमी जमीम शाहको पनि हत्या भएको थियो। जमीम हत्यामा संलग्न सुटर भने अझै पक्राउ परेका छैनन्।